स्वागत छ तपाईंलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा म पैसा ठुलो या प्रेम ठुलो यसको एन्सर चाहिँ दिन्छु। सबैले भन्छन् प्रेम ठुलो, तर मेरो भोगाइमा चाहिँ पैसा नै ठुलो लाग्छ हैन। पैसाले गर्दा कैयौँको रिलेसनसिप टुट्छ हैन। किन टुटेको भने मेरो चाहिँ उसले महँगो गिफ्ट माग्यो, मैले दिन सकिनँ अनि टुटेको हो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, म के के भयो सबै भन्छु हैन। खासमा आजभन्दा 2-2.5 वर्ष अगाडिको कुरा हो। उसको र मेरो चिनजान हुन्छ। चिनजानको क्रममा ऊ मलाई मन पर्न थाल्छ अनि म उसलाई मन पर्न थाल्छु। यस्तो गर्दा गर्दै हामी रिलेसनमा बस्छौँ। कम्तीमा हामी रिलेसनमा 2-2.5 वर्षपछि बस्छौँ। अनि उसको बर्थडे चाहिँ आउँछ। बर्थडे आइसकेपछि उसले चाहिँ मैले दिन नसक्ने चाहिँ गिफ्ट माग्छ क्या। गिफ्ट चाहिँ मैले दिन सक्ने मेरो भनौँ न मेरो कमाइ समाइ केही पनि हुँदैन, गर्दैन। अनि मसँग चाहिँ गिफ्ट माग्छ। अनि के गिफ्ट माग्छ म भिडियोको लास्टतिर भन्छु हैन। भिडियोलाई हेर्नु होला, सब्सक्राइब पनि गर्नु होला हैन। गिफ्ट माग्छ तर मैले दिन सक्दिनँ त्यो गिफ्ट। गिफ्ट दिन नसकेपछि उसको बर्थडेमा म जाँदा पनि जाँदिनँ। उसले भन्छ मलाई चाहिँ यो गिफ्ट लिएर आउनु भन्छ, ताकि म दिन सक्दैन अनि म जाँदा पनि जाँदिनँ उसलाई उसको बर्थडेमा। भन्छ किन आउनु भएन? मैले भन्छु अलिअलि यताउति काम पनि थियो अनि मैले गिफ्ट दिन पनि सक्दिनँ तिमीलाई, यत्रो महँगो गिफ्ट होइन, मेरो हैसियतको कुरा पनि छैन अनि मैले गिफ्ट पनि ल्याउन सकिनँ र तिम्रो बर्थडेमा पनि आउन सकिनँ, सरी भन्छु। अनि उसले भन्छ, कुराकानी गर्दै गर्छौँ, उसले केही फरक पर्दैन गिफ्ट नदिए पनि गिफ्ट ठुलो हो र भन्छ। तर विस भने चाहिँ गर्छु, फेरि मैले विस भने चाहिँ गर्छु, विस 12 बजे नै गर्छु। विस गरेको योभन्दा ठुलो गिफ्ट सायद के दिएँ जस्तो लाग्छ आफूलाई। उसले चाहिँ गिफ्ट माग्छ। पहिलो दिन चाहिँ त्यति कर लगाउँदिनँ, दोस्रो दिन पनि त्यति कर लगाउँदिनँ। हप्ता महिनौ बित्छ उसले बिर्सिन्न के, मलाई गिफ्ट खै, मलाई गिफ्ट खै, मलाई गिफ्ट खै भनेर मलाई चाहिँ एकदम भनौँ न आफैलाई इरिटेट बनाउँछ क्या। अनि त्यसपछि अनि म चाहिँ एक दिन कुराकानी भयो अनि उसले भने जब एउटा गिफ्ट दिन नसक्नेले नाना थरी भन्छन् अनि भने। अनि मैले भने थाहा छ त म त्यो गिफ्ट दिन सक्दैन भन्ने, अनि तिमीले त्यही गिफ्ट माग्नुपर्छ त भने। अनि जब एउटा गिफ्ट दिन नसक्नेले के जीवनभर सुखले राख्ला र रानी बनाइराख्छु भन्छ, आउँछ के रानी बनाइराख्ला र भन्ने कुराकानी चल्छ। अनि त्यसपछि अनि उसको मन भनौँ या अर्को तेस्रो व्यक्ति भेटिन्छ भनौँ, मलाई थाहा छैन तेस्रो व्यक्ति भेटियो भन्ने होइन। अनि त्यसपछि अनि हामी बोल्छौँ त्यो दिन। बोलिसकेपछि उसले भन्छ एउटा गिफ्ट दिन नसक्नेले किन गर्लफ्रेन्ड बनाउनु अनि के के भन्छ, ब्लक गरिदिन्छु म भन्छ। अनि मेरो मनदेखि शब्दै नै केही शब्द नै आउँदैन, या गर भन्ने पनि आउँदैन, नगर भन्ने पनि आउँदैन, किनकि मैले चाहिँ उसलाई मनैदेखि माया गरेको थिएँ नि त। अनि चाहिँ उसले ब्लक गर्छ। ब्लक गरिसकेपछि अनि उसको यादले म चाहिँ महिनौ पागल भएर बस्छु। अनि खोल्छे, आफै खोल्छे अनि बोल्न आउँछ। अनि मैले भन्छु सरी सरी, मैले चाहिँ तिमीलाई गिफ्ट दिन सकिनँ होइन, अब जसले तिमीलाई महँगो गिफ्ट दिन्छ उसैसँग जाऊ, तिमीलाई खुसी राख्न सक्छ उसैसँग जाऊ, म चाहिँ तिमीलाई न खुसी राख्न सक्छु या त पाउन नै सक्छु होइन भने। उसले भन्छ मैले मजाक गरेको हो त्यति बेला, अनि हजुरलाई साँच्चै हजुर दिनुहुन्छ कि नै भनेर ट्राई गरेको हो भनेर उसले भन्छ। अनि म भन्छु ट्राई पनि थाहा हुँदा हुँदै उसले दिन सक्दैन भन्ने थाहा हुँदा हुँदै अनि त्यो ट्राई गर्ने हो त। अनि तिमीले सानो सानो गिफ्ट मागेको भए सायद ट्राई गरे भए पनि या नगरे भएको पनि म दिन्थेँ होला।
यस्तै यस्तै भनेर कुराकानी हुन्छ। अनि मैले उसलाई खुल्ला आकाशमा छोडिदिन्छु। त्यसपछि उसलाई म कल गर्दिनँ। त्यसपछि अनि उसले मजाक गरेको भने चाहिँ म सायद यति रुन्छु, यति रुन्छु, यति रुन्छु उसको यादमा, उसको मुस्कान हरेक बेला याद आउँछ, उसको फोटोहरू हेर्दै रुन्छु। अनि ऊ चाहिँ गिफ्ट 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 भन्दै जान्छ होइन। अनि विशेष त अनि मैले भन्छु पैसा ठुलो या प्रेम ठुलो भन्दाखेरि तपाईँले प्रेम बचाउनलाई पैसा नै चाहिन्छ क्या। एउटा भनाइ छ नि, हुन त दुईटै एक आपसमा शक्तिशाली नै छन् होइन। बुझ्नेलाई प्रेम, नबुझ्नेलाई पैसा। अब बुझ्नेहरूले प्रेमबाट नै पैसा कमाउँछन्, नबुझ्नेले पैसाले नै प्रेम चलाउँछन्। यस्तै उसले गिफ्ट मागी, यस्तो महँगो गिफ्ट मागी, यस्तो महँगो गिफ्ट मागी, सायद मैले अहिले पनि दिन सक्दिनँ होला क्या होइन। त्यस्तो गिफ्ट मागी, एक त म 17-18 वर्षको अल्लारे मान्छे, अब अलिक कमाउने भएको भए पनि ल ठिकै छ दिन सक्ने खालको थिएँ होला। 17-18 वर्षको मान्छेसँग गिफ्ट मागिसकेपछि, त्यही पनि महँगो गिफ्ट मागिसकेपछि मैले दिन सकिनँ। त्यो गिफ्ट के हो त भन्दा उसले एउटा फोन मागी, त्यो पनि एकदम ब्रान्डेड आइफोन, मिनिमम 1.5 लाख नहालेसम्म नआउने त्यो मागी, त्यो पनि न्यू। अनि मैले दिन सकिनँ, अनि हामी बिछोड भयो। हो, यस्तै यस्तै धेरै जसोको हुन्छ होला होइन। तपाईँहरूको भयो कि नै, पैसामा दाँज्नु भयो कि नै, अथवा दाँज्यो कि नै, अब कसै केटाले हुन्छ या कोही केटीले होइन, कमेन्ट गर्न नबिर्सनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हजुरको एक सब्सक्राइबरले मलाई थप ऊर्जा हासिल गर्नेछ। बाँकी भोलि भेटौँला है त।